नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उछान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अन्ततः अग्नि सापकोटा संसदको सभामुख निर्वाचित भएका छन्। उनी विरुद्ध मुद्दा परुन् या रिट दायर हुन्, ती कुरा अदालतका विषय भए, फरक पाटोका विषय भए, तर संसदले बैठक बसेर उनलाई निर्विरोध रूपमा सभामुख चयन गरेको छ। कृष्णबहादुर महरा जेल परिसकेपछि रिक्त रहेको स्थानमा अग्नि सापकोटा अब आसीन हुनेछन्। उनी निर्विरोध रूपमा निर्वाचित भएका छन्। उनलाई सत्तारूढ दलको मात्र होइन, राष्ट्रिय जनता पार्टी र विपक्षमा रहेको नेपाली कङ्ग्रेसले पनि समर्थन गर्यो र यो समर्थनपछि निर्विरोध रूपमा निर्वाचित भएका सांसद अग्नि सापकोटा अब सभामुखको रूपमा रहनेछन् र उनलाई ज्येष्ठ सदस्य महन्त ठाकुरले निर्वाचित भएको घोषणा गरे। त्यसपछिको अवस्था कस्तो बन्यो, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ अग्नि सापकोटा सभामुखको रूपमा निर्वाचित हुँदाको दृश्य कस्तो थियो, उनी कसरी निर्वाचित भए, त्यो कुरा प्रस्तुत गर्दैछौँ।
श्री अग्निप्रसाद सापकोटालाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम माननीय श्री अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
बल्ल तल्ल सभामुखको रूपमा निर्वाचित भएका अग्नि सापकोटाका सामुन्नेमा अब संसदलाई कसरी व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने भन्ने जिम्मेवारी आइपुगेको छ। उनले सभामुखको रूपमा यो भूमिका खेल्नुपर्नेछ र सभामुखको रूपमा भूमिका खेल्ने सभामुख अग्नि सापकोटाले सत्ता पक्ष मात्र होइन विपक्षलाई पनि त्यत्तिकै व्यवस्थित ढङ्गले लिएर जानुपर्नेछ। यो चुनौती काँधमा आइसकेका अग्नि सापकोटाले अब संसदलाई कसरी व्यवस्थित रूपमा लैजानेछन् त, संसदीय मर्यादालाई अझ कसरी मर्यादित पार्नेछन् त, अनि यसलाई मर्यादित पार्नको लागि उनले कस्तो खालको योजना बुनेका छन् त, त्यो कुरा अब प्रस्तुत गर्दैछौँ।
नेपाल कम्युनिस्ट पार्टी, त्यसै गरी नेपाली काङ्ग्रेस, राजपा, सङ्घीय समाजवादी लगायत सबै पार्टीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यसले निकै राम्रो सन्देश गएको छ। र अब तपाईँले जुन प्रश्न गर्नुभएको छ, अब उहाँले आज जे नेपाली काङ्ग्रेसको तर्फबाट मान्य श्री मिनेन्द्र रिजालज्यूले जे भन्नुभएको छ त्यसमा वास्तवमा लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई कायम गर्ने, त्यसै गरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु। र अब अरू बाँकी कुरा अब एउटा प्रक्रिया बाँकी नै छ, शपथको प्रक्रिया, त्यसपछि हामी फेरि सँगै हुन्छौँ। अब मूल्य मान्यता, तटस्थता, निष्पक्षता कायम गर्नुपर्छ भनेको हो। अब अन्तिममा चाहिँ तपाईँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। यो प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबै पत्रकार मित्रहरू, अन्य महानुभावहरू सबैलाई चाहिँ म धन्यवाद दिन्छु। बाँकी कुरा मिलेर अगाडि बढौँ। धन्यवाद।
भन्न मिल्छ भने भनिदिनु न, सर्वोच्च अदालतको कुरा चाहिँ
होइन, यो पछि गरौँला, पछि गरौँ।
संसदमा अग्नि सापकोटालाई सभामुख निर्वाचित गर्नको लागि राष्ट्रिय जनता पार्टीको महत्त्वपूर्ण भूमिका रह्यो। उसले समर्थन गर्यो र समर्थनमै उसले आवाज पनि दर्ज गर्यो। सभामुखलाई जिताउनको लागि मद्दत गरेको राष्ट्रिय जनता पार्टी अब सरकारमा बसेर सरकारलाई अर्थात् सत्तारूढ दल हुनेछ वा ऊ बाहिरै बसेर सत्तारूढ दललाई समर्थन गर्नेछ, यो प्रश्न उसका सामुन्नेमा जोडिएको छ। सँगै यो प्रश्नको पछाडि अर्को एउटा आशय पनि लुकेको छ। राष्ट्रिय जनता पार्टीले यो समर्थन गर्नुको पछाडि चाहिँ उपसभामुख आफ्नो खल्तीमा पार्नको लागि कोसिस गरेको भनेर उसका पक्षमा, उसका बारेमा टिप्पणीहरू हुन थालेको छ। यो टिप्पणी कति जायज छ? राष्ट्रिय जनता पार्टीले आफूलाई कुन रूपमा हेरेको छ त, त्यो कुरा अब प्रस्तुत गर्दैछौँ।
आज सभामुखको निर्वाचन सर्वसम्मतबाट भएको हो, यो राम्रो हो। संसदको लागि संसदको नेता सर्वसम्मत हुनु राम्रो कुरा हो। सबै दिन यस्तै भयो भने राम्रो हुन्छ। अब सभामुख भने संसदको सभामुख भएपछि सोही हिसाबले कुनै एक पार्टीको प्रतिनिधिको होइन कि पुरै संसदकै प्रतिनिधिको रूपमा, गार्जियनको रूपमा निष्पक्षताका साथ, निर्भीकताका साथ भूमिका अगाडि बढाउनुपर्छ सभामुखले। हामीले त्यही आशा। यो पनि दाबी गर्ने विषय हो र होइन, केही सहमति छैन, हामीसँग केही सहमति भएको छैन, अहिलेसम्म केही कुरा पनि भएको छैन, थाहा पनि छैन। अब उहाँहरूको बहुमत हो, उहाँहरूले जुन पार्टीलाई, किनभने फरक पार्टीलाई फरक लिङ्गलाई दिनुपर्ने हो, कुन पार्टीलाई उहाँहरूले के अरे प्रस्ताव गर्नुहुन्छ सो पार्टी नै उपसभामुख।
राष्ट्रिय जनता पार्टीले सरकारलाई समर्थन गरेको छ। समाजवादी दल बाहिरिसकेपछि ऊ भित्र गए सरकारसँग 2/3 हुनेछ, ऊ नगए सरकार बहुमतको हुनेछ। प्रधानमन्त्री चाहिरहेका छन् कि राष्ट्रिय जनता पार्टी सरकारमा प्रवेश गरोस् र 2/3 सरकार बनाउनको लागि सफल हुन सकौँ भनेर। तर राष्ट्रिय जनता पार्टी अहिले उपसभामुख र अलि पछि मन्त्री परिषदमा प्रवेश गर्ने तयारीमा रहेको कुरा गाईगुई चर्चा चल्न थालेको छ। यो चर्चा कति यथार्थमा आधारित रहेको छ र यसले नेपाल कम्युनिस्ट पार्टीलाई कुन ढङ्गको तरङ्गित गरिरहेको छ त? यी कुराहरू त छँदै नै छन्। तर राष्ट्रिय जनता पार्टीले उपसभामुखमा आँखा लगाइरहँदाखेरि विपक्षी दल नेपाली कङ्ग्रेस पनि बालुवाटारमा हरेक दिन प्रवेश गरेर उपसभामुख चाहियो भनेर हातमा कचौरा लिएर हिँडेको कुरा पनि उत्तिकै चर्चामा आइराखेको छ। वास्तविकता चाहिँ के हो त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ। करेन्ट न्युजमा कुरा गर्दैछौँ अग्नि सापकोटा सभामुख त भए, तर उनी सभामुख भइसकेपछि अदालतका मुद्दाहरू अब के हुनेछन् भन्ने कुरा उत्तिकै चासोको साथ हेरिएको छ। यो विषयमा अलग बहस हुन सक्छ होला, तर यति बेला चाहिँ उनी सभामुख भइसकेपछि अब उपसभामुख चाहिँ राष्ट्रिय जनता पार्टीले पनि नेपाली कङ्ग्रेसले पनि ताकेको कुरा चर्चामा आइरहेको छ। तर संसदमै सभामुखलाई समर्थन गर्ने कुरामा नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले चाहिँ हामी कमण्डलु बोकेर उपसभामुखमा समर्थन गर्न हिँडेको होइन भनेर बताएका छन्। अर्थात् स्वार्थ राखेर समर्थन गरेको होइन भन्ने उनको मूल भनाइरहेको छ। तर उनकै पार्टीका सभापतिले उपसभामुख मागेको कुरा पनि चर्चामा आइरहेको छ। वास्तविकता चाहिँ के हो त? त्यो कुरा अब प्रस्तुत गर्दैछौँ।
एउटा आवाज बलियोसँग आएको छ। भोलिको दिन विधिको शासनले चल्छ चल्दैन, भोलिको दिन संविधानले भनेअनुसारको बाटोमा देश हिँड्छ हिँड्दैन, लोकतान्त्रिक स्पेस खुम्चिन्छ खुम्चिन्न, आशंकाहरू छ। त्यो आशंकाले गर्दाखेरि होला सबैभन्दा बलियो र कडा स्वरमा उहाँहरूले हामीसँग हिजो सङ्घर्षमा सँगै हिँडेका नागरिक समाजका व्यक्तिहरू हुनुहोस्, लामो सङ्घर्षमा बसेका व्यक्तिहरू हुनुहोस्, आम नागरिक हुनुहोस्, एउटा शङ्काको कुरा गर्नुभएको छ। त्यो बाटो पार लाग्छ कि लाग्दैन? मान्य अग्निप्रसाद सापकोटाले त्यो काम पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले यति भन्नुपर्छ, मान्य अग्निप्रसाद सापकोटा अहिले सभामुखका लागि प्रस्तावित व्यक्ति हुनुहुन्छ। सभामुख भइसकेपछि एउटा ठुलो ट्रान्सफर्मेसनको प्रक्रिया प्रारम्भ हुन्छ। जसले आज आशंका गर्नुभएको छ तिनको भरोसा जित्न सक्नुहुन्छ सक्नुहुन्न, हाम्रो चासोको विषय त्यो हो। नेपाली काङ्ग्रेसका प्रति उहाँहरूको एउटा भरोसाको दृष्टिकोण छ। काङ्ग्रेसले आज यो प्रतिनिधि सभा उभिएर विपक्षको रूपमा बोल्दाखेरि पनि भन्ने हो, मान्य अग्निप्रसाद सापकोटा तपाईँका बारेमा आज व्यक्त भएका आशंकाहरूलाई भोलि तपाईँले कसरी आफ्नो कार्य सम्पादन गर्ने क्रममा तिनलाई शान्त गर्दै जान सक्नुहुन्छ, त्यो तपाईँको परीक्षा हो। त्यो परीक्षामा हाम्रो तर्फबाट तपाईँलाई सहयोग हुन्छ। सहयोग यसकारण कि प्रतिनिधि सभा सरकारलाई सदैव उत्तरदायी राख्ने संस्था हो। त्यो संस्थाको अनुहार, त्यो संस्थाको मुख सभामुखका रूपमा तपाईँले काम गर्न थालेपछि हिजोको विगतभन्दा भोलिको आगत महत्त्वपूर्ण हुन्छ। त्यो आगतले यी कुरालाई आश्वस्त गर्न सकोस्। आजसम्मका विवादहरू, आजसम्म मनमा चिन्ता लिएर हिँड्नेहरू, यो बाटोमा जाला कि देश भनेर चिन्ता लिनेहरू, लोकतन्त्रको बाटोमा केही कठिनाइ आउला कि, संविधानको बाटोमा कठिनाइ आउला कि, हिजोको हाम्रो दुईटा पक्ष जो हामी यहाँ आइपुगेका छौँ त्योमध्ये एउटा पक्ष अथवा अर्को पक्षको सोचबाट प्रतिनिधि सभा सञ्चालन होला कि भन्ने चिन्ता गर्नेहरूलाई आश्वस्त गर्ने काम गर्नुहोला भोलि। त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। गर्नुहुन्छ गर्नुहुन्न, आउने दिनमा हामी सबैले यही ठाउँमा बसेर हेर्छौँ। गर्दासम्म हाम्रो सहयोग तपाईँलाई रहन्छ। गर्न नसकेका दिनमा हामीसँग सँगै लामो लोकतान्त्रिक यात्रामा हिँडेका व्यक्तिहरू, संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैसँग उभिन सक्नुपर्छ। त्यो उभिने हाम्रो प्रतिबद्धता कुनै पनि दिन कमजोर हुँदैन। अब दोस्रो प्रसङ्ग सम्झन चाहन्छु। तर यहाँ आज हामी आइपुगेका छौँ, हामी हाम्रो कर्तव्यप्रति सचेत छौँ।
काङ्ग्रेस आफ्नो कर्तव्यप्रति सचेत छ, तर सँगसँगै 12 बुँदे समझदारीबाट सुरु भएको यात्रा, 12 बुँदे समझदारीबाट सुरु भएको यात्रा शान्तिलाई स्थायी बनाउन चाहन्छौँ, लोकतन्त्रलाई चिरस्थायी बनाउन चाहन्छौँ, संविधान चिरस्थायी बनोस्, संविधानले देखाएकै बाटोबाट मात्रै संविधान अझ राम्रो बन्दै जाओस्, तर संविधानभन्दा बाहिरको बाटो कसैले खोज्नु नपरोस्। त्यो यात्रामा छौँ हामी। त्यो यात्रा सुरु गर्दा हामी दुईटा बेग्ला बेग्लै पक्षमा थियौँ। हामी 7 दल मध्येको एउटा दल थियौँ। अग्निप्रसाद सापकोटा, माननीय अग्निप्रसाद सापकोटा माओवादी पक्षमा हुनुहुन्थ्यो। हामीले संविधानसम्म पुग्ने कुरा गर्दाखेरि पनि 12 बुँदे समझदारीको 2 नम्बर बुँदामा लेख्यौँ, हामी संविधान सभामा पुग्छौँ, संविधान बनाउँछौँ, जनताको सार्वभौम अधिकार प्रत्याभूत हुने संविधान बनाउँछौँ, शान्तिलाई स्थायी गर्छौँ। तर संविधान सभासम्म कसरी पुग्ने हाम्रो फरक फरक विचार भए पनि हामी त्यसमा पनि एउटै विचार बनाएर अगाडि बढ्छौँ। नयाँ मूलधार हामीले संविधान मार्फत निर्माण गरेका छौँ। हामी सबैले हिजो जो जहाँ थियौँ सबैले मिलेर स्थापना गरेको मूलधार हो। त्यो मूलधारको प्रतिनिधि सभामा अनुहार तपाईँ हो, अनुहार तपाईँ हो, सभाको मुख तपाईँ हुनुहुन्छ। त्यसैले हिजोको कुन पक्ष, हिजोको विगतमा तपाईँ कुन पक्षमा होइन, अब आगतमा सबैको अनुहार, सभाको अनुहार बन्न सक्नुहोस्, त्यही शुभकामना व्यक्त गर्दछु।
सभामुखमा अग्नि सापकोटा निर्वाचित भइसकेपछि एउटा प्रश्न उभिएको छ। संसदमा त्यस्तो तटस्थ व्यक्ति र निष्कलङ्क व्यक्ति होस् भनेर चाहिरहेको नागरिक समाजले फेरि पनि आवाज बुलन्द गरेको छ। उसले निष्कलङ्क व्यक्ति नै सभामुख हुनुपर्छ भनेर अहिले पनि वकालत गरिरहेको छ। र यदि निष्कलङ्क होइन, आरोप लागेको व्यक्ति अथवा कसैले शङ्का गरेको व्यक्ति सभामुख भएको खण्डमा चाहिँ के संसदीय मर्यादा, संसद जुन सार्वभौम हो त्यसको अक्षुण्णतामाथि प्रश्न उठ्छ अथवा त्यो संसदले जसरी काम गर्नुपर्ने थियो तीव्र गतिमा त्यो गर्न सक्दैन? के भन्छन् त एकजना राजनीतिक विश्लेषक, त्यो कुरा प्रस्तुत गर्दैछौँ।
संसदको गरिमालाई फरक फरक ढङ्गले हेर्न सकिन्छ। एउटा त प्रजातान्त्रिक शासन प्रणाली भएका सभ्य समाजमा, सभ्य देशमा जहाँ प्रजातन्त्र छ, कागजमा लिखतमा मात्रै होइन व्यवहारमा मानिसले अनुभूत गर्ने गरी जहाँ प्रजातान्त्रिक प्रणाली छ त्यो ठाउँमा हो भने त्यो जो व्यक्तिलाई अहिले जुन आरोप लागेको छ उहाँलाई जुन सभामुखमा लगियो, सभामुखको त कुरै छोडिदिनुहोस्, उहाँको राजनीतिक जीवन पनि रहँदैन। भनेको राजनीतिक रूपमा उहाँले एउटा वडामा पनि राजनीतिक पदमा बसेर गर्न सक्ने हैसियत हुँदैन। साँचो अर्थमा रुल अफ ल भएको प्रजातान्त्रिक प्रणालीमा त्यो सम्भव छैन। हामी कहाँ सम्भव छ, किनभने उहाँ अस्तिदेखि सांसद हुनुहुन्छ, अब सभामुख हुनुहुन्छ। किन हुन्छ त भन्दा प्रजातान्त्रिक प्रणालीमा र सभ्य समाजमा जुन गरिमा व्यवस्थापिकाको हुन्छ, व्यवस्थापिकाको नाम देशअनुसार फरक हुन्छ, कहीँ संसद हुन्छ, कहीँ कङ्ग्रेस हुन्छ, कहीँ के हुन्छ। व्यवस्थापिकामा जुन गरिमा प्रजातान्त्रिक प्रणालीमा हुन्छ त्यो गरिमा हामी कहाँ छैन। किनभने हाम्रो शासन प्रणाली भनेको संविधानमा पनि कतिपय व्यवस्थाहरू राखिएको छ, केही शब्दहरू परेका छन्, फ्रेजहरू परेका छन् जसले अपराधलाई संस्थागत रूपमा स्वीकार गरेको छ। हिजो द्वन्द्व हुँदा अथवा हामी सशस्त्र द्वन्द्व भन्यौँ, के जनयुद्ध भन्यौँ, जे नाम दिउँ, तपाईँले एउटा देश र अर्को देश बीच युद्ध होस् वा आन्तरिक द्वन्द्व होस्, जेसुकै कुरामा पनि एकले अर्कालाई मार्छन्, तर त्यहाँ पनि नियम हुन्छ, तपाईँले मानवता विरुद्धको अपराध गर्न पाउनुहुन्न। युद्धमा पनि शत्रुलाई मार्न पाउनुहुन्छ युद्ध गर्दा, तर यस्तो अवस्थामा मार्न पाइँदैन। जस्तै उदाहरणको लागि शत्रु पक्षलाई तपाईँले समातेर थुनिसकेपछि अब त्यसलाई यातना दिन मार्न पाइँदैन, विश्वको समुदायले त्यसलाई हेरिरहन्छ, त्यो क्षम्य हुँदैन। हामीले के गर्यौँ, त्यो सबैलाई एक प्रकारले अहिलेसम्म क्षमा गरिरहेछौँ। क्षमा पनि नभनौँ, नजरअन्दाज के भन्छ, इग्नोर भन्छ नि अङ्ग्रेजीमा, बेवास्ता गरिदिएका छौँ। र ती सबै गएर त्यो सत्तामा बसेका छन्, तिनै छन् अधिकांश, सबै नभनौँ अधिकांश त्यही संसदमा छन्। त्यसैले संसदको गरिमा भन्दाखेरि त्यो गरिमा शब्दकै बेइज्जत हुने स्थिति छ। त्यसैले के को गरिमा?
एउटा अब अपराध गरेका मान्छे, अपराध भनेको मैले फौजदारी अभियोगको मात्र कुरा गरे होइन, मानवता विरुद्धको अपराध जसलाई पालना गर्छौँ हामी भनेर हामीले नेपाल राष्ट्रले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विभिन्न सन्धि महासन्धिमा हस्ताक्षर गरेका छौँ। अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा हामीले नागरिकको अधिकारका विभिन्न बाल अधिकार, महिला अधिकारदेखि धेरै कुरामा हामीले सही गरेका छौँ, पालना गर्छौँ भनेर विश्व समुदायलाई, सभ्य समाजलाई हामीले वचन दिएका छौँ र त्यसको उल्लङ्घन गर्दैछौँ हामी। त्यस अर्थमा हामी अपराधीको शासन चलाउँदैछौँ। त एउटा अपराधी सत्तामा गयो त के अनौठो भयो? मलाई स्वाभाविक लागेछ। तपाईँले गलत काम गर्नुभयो भने तपाईँप्रति विश्वास हराउँछ नागरिकको। जस्तै म सत्तामा छु, मैले कुनै गलत काम गरेँ भने नागरिकले मलाई विश्वास गर्दैन, घृणा गर्न थाल्छ। सायद त्यसैको लागि हो दाग लागेका मान्छेहरू, अयोग्य मान्छेहरू, अपराध पनि मानवता विरुद्धको अपराधको आरोपहरू छन्। सामान्य अपराध मात्र छैन, मान्छे मारेको मात्रै अपराध छैन, मानवता विरुद्धको अपराध गरेकोलाई संसारको कुनै पनि देशले क्षमा दिँदैन। त्यस्ता मान्छेहरूलाई सत्तामा लगिँदैछ बलजफ्ती, कोही पनि नभए जस्तो। भन्नुको अर्थ मलाई के लाग्छ भने यो सिङ्गो प्रणाली विरुद्ध अहिले अविश्वास र घृणा त बढाइँदै लगिया छ, अझ बढाउनु मद्दत गर्छ यसले।
सभामुख चयनको विषयले 4 महिनापछि विश्राम पाएको छ र संसदले सभामुख पाएको छ। अब यो विषय अघि बढ्नेछ। सभामुख त यो संसदले प्राप्त गरेको छ, यसपछि उपसभामुख कसलाई भन्ने कुरा राजनीतिक दलहरूले तौलेर जोखेर एउटा टुङ्गोमा पुग्नेछ, यति अपेक्षा गर्न सकिन्छ। यसपछि रहेको विषय रहेको छ एमसिसि, जसलाई यो संसदले के गर्नेछ, यही संसदबाट यसलाई पास गर्नुपर्नेछ र प्रधानमन्त्रीले पास गर्ने कुरा बताइसकेका छन्। तर नेकपा भित्रकै कैयौँ नेताहरूले यसका केही त्यस्ता प्रावधानहरू दोषी छन्, त्यसलाई हटाएर मात्रै पास गर्नुपर्छ भनिएको छ। यो जिम्मेवारी पनि अब संसदको सभामुखको काँधमा आइलागेको छ। त्यसैले पार्टीभित्र यति ठुलो रडाको मचाएको विषय एमसिसीको सन्दर्भमा सभामुखले के गर्नेछन्? कानुनहरू निर्माण गर्नको लागि सरकारले जति विधेयकहरू संसदमा लगेका छन् र तिनमा नागरिकहरूको आवाज उठिरहेको छ, यस्ता विभेदकारी विधेयकहरू पास नगरियोस् भनेर ती विधेयकको सन्दर्भमा सभामुखको भूमिका के रहनेछ? संसदमा विपक्षी दलले, सरकारले र सत्ता पक्षले हामीलाई हेपेर हिँड्यो भनेर आरोपमाथि आरोप लगाइरहेको छ। त्यस बेलामा सभामुखले कस्तो खालको भूमिका खेल्नेछन्? जस्तो आजकै दृश्य हेर्ने हो भनेदेखि सभामुख निर्वाचित भए लगत्तै सभामुख अग्नि सापकोटा सत्ता पक्षका सांसदभन्दा विपक्षको सांसदसँग हात मिलाउनको लागि अगाडि बढेको देखिन्थ्यो। यो हार्दिकता संसदमा अबको दिनमा पनि देखिन्छ? यो प्रश्न पनि ज्वलन्त रूपमा खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।